साथीहरू नमस्कार, तपाईहरुलाई फेरि पनि मैले योभन्दा पहिलो भिडियोमा booking.com मा हाम्रो आफ्नो प्रपर्टिजलाई कसरी लिस्टिङ गर्ने भन्ने बारेमा मैले तपाईहरुलाई सिकाएको थिएँ र त्यो पार्ट 1 को भिडियो थियो, त्यो कम्प्लिट भइसकेको थिएन। मैले भनेको थिएँ तपाईलाई त्यस भिडियोमा अर्को एउटा कन्फर्मेसन इमेल आउनुपर्छ भनेर र मलाई त्यो इमेल आएको छ लाइभ गर्नको लागि। अब यदि तपाईले पार्ट 1 को भिडियो हेर्नु भएको छैन भनेदेखि कृपया म तपाईलाई रिक्वेस्ट गर्दछु पार्ट 1 को भिडियो हेरेर मात्र यो भिडियो हेर्नको लागि। र तपाईले पार्ट 1 भिडियो अनुसार गर्नुभएको छ र तपाईलाई पनि कन्फर्मेसन इमेल आएको छ भनेदेखि अब तपाईले यो भिडियो हेर्न सुरु गर्दा हुन्छ। सबैभन्दा तपाईले आफ्नो इमेल एकाउन्ट ओपन गर्नुहोस्। इमेल एकाउन्ट ओपन गरिसकेपछि तपाईलाई एउटा नो रिप्लाईबाट इमेल आउँछ booking.com को तर्फबाट। यसरी you are ready to open for bookings. यसलाई तपाईले जब यो इमेललाई ओपन गर्नुहुन्छ, इमेल ओपन गरिसकेपछि यहाँ तल I am ready to ओपनमा क्लिक गर्नुहोस्। You are ready to open for booking, I am ready to open, यसमा क्लिक गर्नुहोस् तपाईले। यति गरिसकेपछि तपाईलाई in order to booking.com to satisfy to mandatory screen requirement of the यस्तो मेसेज आउँछ तपाईलाई। आइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ Kopila hotel private limited, Lakeside road, Basundhara park Chowk, यो पोस्टल कोड भयो, अनि पोखरा नेपाल, अनि go to live on booking.com भनेको छ। You are about to go to live on the world. तपाईँ आफ्नो होटललाई विश्वभरि लाइभ गर्न जाँदै हुनुहुन्छ। Just make your calendar and pricing and the correct as the all of your bookings are instantly confirm. When you are ready, simply click the button below to live. अब तपाईले के गर्नुहोस् भन्दादेखि यदि ठिकै छ भनेदेखि तपाईले चाहिँ मेक my properties लाइभमा क्लिक गर्नुहोस्। यदि तपाईँ क्यालेन्डर अपडेट गर्न चाहनुहुन्छ भनेदेखि अपडेट क्यालेन्डरमा क्लिक गरेर कहिले अपडेट गर्ने, ए सरी यसको अहिले समथिङ is रङ, तपाईँ अहिले गो ब्याकमै गर्नुहोस्। तपाईँ अब आफ्नो होटलको पुरै जानकारीहरू अपलोड मतलब करेक्ट छ भनेदेखि अघि करेक्ट गर्नुभएको थियो भनेदेखि तपाईँले चाहिँ मेक my property लाइभमा क्लिक गर्दा हुन्छ। मैले पनि मेक my property लाइभमा क्लिक गरेँ। Opening your place on booking.com. Oh sorry, के भयो? I got this page by clicking a link. I type my, यसमा एरर आएको रहेछ साथीहरू, पर्खनुहोस् है त, म एकचोटि हेर्दछु के प्रब्लम भएको रहेछ यसमा। यो वेबसाइटबाटै प्रब्लम देखाएको छ। ओ सरी, भइसक्यो, मैले धेरैचोटि अघि पनि गरेँ, त्यही भएर होला सायद। तपाईँले त्यसरी गर्दा हुन्छ। पर्खनुहोस् है त, let's go भन्दा पनि स्किप गरौँ। अघिकोमा प्रब्लम थियो जस्तो लाग्यो। ओपन बुकिङ कोपिला होटल, 1 मिनट है त साथीहरू। Overall how external is very easy. साथीहरू मेरो विचारमा यो मैले धेरैचोटि गरेको भएर यो लाइभ भइसक्यो जस्तो लाग्यो। तपाईहरुले पनि त्यो अघि भनेको जस्तो क्लिक टु my लाइभमा चाहिँ बटनमा क्लिक गरेर चाहिँ लाइभ गर्नुहोला।
एकचोटि मेरो होटल चाहिँ लाइभ भएको छ कि छैन यहाँबाट चेक गर्न सकिन्छ। हो, साँच्चीकै लाइभ भएको रहेछ जस्तो लाग्यो। म चाहिँ कन्फर्म गर्नको लागि अझै तपाईँलाई होटल रिजर्भेसन प्रोपर्टिजमा के छ, your profile setting होम्समा गएर एकचोटि हेर्छु है त मैले के रहेछ। राइट, मैले धेरैचोटि चाहिँ क्लिक गरेको कारणले गर्दाखेरि एरर आएको रहेछ साथीहरू। मेरो होटल चाहिँ लाइभ भइसकेको छ booking.com मा। चेक गर्नको लागि मैले यसलाई साइन आउट गर्छु एकचोटि। साइन आउट गरिसकेपछि म सबै बटनहरू एकचोटि सबै ब्राउजरै बन्द गरेँ मैले, अनि एकचोटि फेरि ओपन गरेँ ब्राउजर चेक गर्नको लागि। Booking.com मा गएँ। Booking.com मा गइसकेपछि अब मैले होटलको नाम सर्च गर्छु, Pokhara Kopila HOTL hotel PVT LTD। के छ यसको अप्सन, अथवा चाहिँ केही समय लाग्ने हुन पनि सक्छ। लिस्टिङमा देखाउनको लागि केही समय लाग्न पनि सक्छ। के छ इमेलमा केही आएको छ र मलाई? यता हेर्न सक्नुहुन्छ, congrats you are open for booking भनेर भनेको छ। View your place on booking. भएको छ, लिस्टिङ भएको छ, तर चाहिँ सर्च अप्सनमा चाहिँ देखाउनको लागि केही समय लाग्न सक्छ साथीहरू। देख्न सक्नुहुन्छ नि तपाईँ, मैले चाहिँ लगइन गरेको छैन। Hotel Kopila private limited, Kopila hotel private limited 2 स्टारको भयो। यसरी चाहिँ आफ्नो होटललाई लिस्टिङ गराउन सकिन्छ। यदि तपाईँ पनि आफ्नो होटललाई लिस्टिङ गराउन चाहनुहुन्छ भनेदेखि यो तरिकाले चाहिँ गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ कम्प्लिटली सक्सेसफुली चाहिँ होटल चाहिँ आफ्नो मतलब booking.com मा सक्सेसफुली रजिस्टर भएको छ। तपाईँले चाहिँ साइन इन गरेर यसलाई प्राइजहरूलाई फेरबदल पनि गर्न सक्नुहुन्छ। तर साइन इन चाहिँ मेरोमा किन भइरहेको छैन?
पासवर्ड पो गलत भयो कि? एकचोटि मैले चाहिँ फर्गेट गर्छु है त। सरी, मेरो इमेल एड्रेस अर्को थियो। इमेल एड्रेस गलत हान्नुको कारणले गर्दाखेरि अहिले मैले साइन इन गर्न नसकेको रहेछ। My account, booking, review, my list, अर्को booking, customer service, get help, setting, travel, मेसेजमा के आएको छ? केही पनि छैन खासै। बुकिङमा पनि केही नै आएको छैन। My list, म एउटा यहाँ चाहिँ हेरिरहेको छु अर्को अप्सन। मैले पहिला लिस्ट गरेको अप्सन चाहिँ कहाँनिर बसेको छ? पेमेन्ट अप्सनहरू सबै चुज गर्न सकिन्छ साथीहरू। My properties, add new properties. ठिकै छ साथीहरू, तपाईँको होटल जे होस् अहिले यसरी गरे अनुसार तपाईँको होटल चाहिँ लिस्टिङ सक्सेसफुल भएको छ। तपाईँलाई यस सम्बन्धी कुनै डाउट छ भनेदेखि अझ पेमेन्ट सेटिङहरूको बारेमा पनि तपाईँलाई चाहिँ के जानकारी लिनु छ, तपाईँ कन्फ्युज हुनुहुन्छ भनेदेखि तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँलाई त्यसको बारेमा पनि भिडियो बनाइदिनेछु। त्यसपछि तपाईँले आफ्नो कभर फोटोहरू, profile picture, display name, birthday, certificate, country region, यसरी चाहिँ सबै डिटेलहरू तपाईँले भर्न सक्नुहुन्छ। जति धेरै इन्फर्मेसन राख्नुहुन्छ त्यति नै धेरै कस्टमरलाई चाहिँ तपाईँको होटलको बारेमा ट्रस्ट हुन्छ, विश्वास हुन्छ र उनीहरूले बुकिङ गर्ने चान्स धेरै हुन्छ। त्यही भएर तपाईँले पनि सकेसम्म आफ्नो सबै डिटेलहरू राख्नुहोला, सोसियल कनेक्सनहरू पनि राख्नुहोला, पेमेन्ट पर्फर्मेन्स, क्रेडिट कार्ड अनि एबाउट you होटलको बारेमा लेख्नुहोला होइन। त्यस्तो कुनै चाहिँ तपाईँलाई चाहिँ डाउट भएको कुराहरू छ भनेदेखि तपाईँले चाहिँ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिलेको लागि तपाईँलाई यो भिडियोमा यति नै, धन्यवाद।